लुम्बिनी अनलाइन टिभीको टिम बिहिबार बिहान लोकन्थलीको इन्द्रा ब्याङ्केट पुग्दा गायिका प्रश्ना निरौला अधिकारीको तीज गीत हातमा चुराको छायाङ्कन भइरहेको थियो। अनि मोडल तथा नायिका सारिका घिमिरेले तीज गीतमा छमछम कम्मर मर्काउँदै थिइन्। सङ्गीतकार डेनी निरौलाले सङ्गीत गर्नुभएको यस गीतमा स्वर प्रश्ना निरौला अधिकारी, शब्द सारिका घिमिरे तथा कोरियोग्राफी रोशनीको रहेको छ। हामीले सुटिङ टिममा सबैसँग सानो सानो कुरा गरेका थियौँ। सबैले भिडियो राम्रो बनेको जानकारी दिनुभयो।
नमस्कार।
नमस्ते।
यहाँले गाउनुभएको तीजको गीतको सुटिङ गरिरहनु भएको छ, कस्तो महसुस भइरहेछ?
रमाइलो लागिरहेछ मलाई त, एकदम रमाइलो लागेको छ।
पहिला यहाँले भजन गाउनुहुन्थ्यो, अहिले तीजको गीत गाउनु भएको छ, कतिको फरक पाउनुभयो?
हजुर होइन, गीत त अरू पनि म गाउँथेँ, रेकर्ड चाहिँ मैले अहिले तीजको गीत पहिलो गरेको हो। तर मलाई आधुनिक गीतहरू नै मनपर्छ, तर भजनको चाहिँ एउटा एल्बम निकालेको छु, भजनहरू पनि गाउँछु।
तीजको गीत गाउनुमा चाहिँ कसरी इन्ट्रेस्ट लाग्यो कि मतलब?
होइन, रमाइलो हुन्छ नि अब सबैजना दिदीबहिनीहरू आफ्नै परिवारको सबैजना भेला भएर अब हामी यहाँ खिचिरहेका छौँ होइन, रमाइलो लाग्ने अब त्यही हो।
यहाँले गाउनुभएको तीजको गीत मैले सुटिङ पनि हेरेँ, एकदम रमाइलो लाग्यो होइन।
हजुर धन्यवाद।
हामीलाई दुई लाइन गाएर सुनाउन सक्नुहुन्छ?
हजुर हुन्छ। हातमा चुरा पाउमा पाउजु शिरबन्दी मिलाई, मनको बहक पोखाउनलाई त्यसको गीत गाएँ, हो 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 त्यसको गीत गाएँ। बजाइदेऊ मादलु नाचौँ घुमेर, कम्मर मर्काउँदै गीतमा झुमेर झुमेर झुमेर।
Thank you. यहाँको तीज गीतको लागि शुभकामना।
धन्यवाद।
एकदमै राम्रो भइरहेछ। सबै मेरो लागि सबै टिमहरू नयाँ हुनुहुन्छ होइन, नयाँ टिमसँग काम गर्दाखेरि पनि एक किसिमको हुन्छ नि एक्सपिरियन्स, मलाई राम्रै भइरहेको छ।
हजुर हजुर। यहाँले लेख्नु भएको गीत चर्चित सङ्गीतकार डेनी निरौलाजीले गर्नुभएको छ। उहाँले पनि योभन्दा अगाडि तीज गीतको कम्पोज गर्नुभएको थिएन, अनि कसरी उहाँलाई विश्वास गर्नुभयो?
होइन, योभन्दा अगाडि उहाँले धेरैवटा गीतहरू गर्नुभएको छ होइन, मैले उहाँको गीतहरू पनि सुनेको छु र मेरो पनि नेक्स्ट मैले पनि एल्बम गर्दैछु, त्यो एल्बमको पनि गीत डान्सिङ नम्बर गीत उहाँले नै सङ्गीत गर्नुभएको छ, त्यही भएर चाहिँ मैले उहाँलाई ट्रस्ट गरेको।
यहाँले चलचित्रका गीतमा पनि अभिनय गर्नुभएको छ, आधुनिक गीतहरू सबै खालको गीतहरूमा अभिनय गर्नुभएको छ। तीजको गीतमा र त्यो गीतहरूमा अभिनय गर्दा कतिको फरक पाउनुभयो?
कस्तो हुन्छ भने फिल्मको गीत अथवा म्युजिक भिडियोहरूको गीतहरू, रोमान्टिक गीतहरू, लभ सङहरू, सेन्टिमेन्टल गीतहरू अब एउटा प्याटर्नको हुन्छ होइन। तीज भनेको चाहिँ हाम्रो अब नेपालीहरूको अब कल्चरल होइन संस्कृति एक किसिमको हो। तीजमा चाहिँ अब छोरीहरू यसरी रातो पहिरनमा पुरा छड्के तिलहरी, यो के भन्छ पोते शिरबन्दी लाएर होइन नाच्नुपर्ने छम छम, यो एक किसिमको अर्कै खालको रमाइलो हुन्छ। त्यही भएर चाहिँ मलाई जस एकदमै मनपर्छ तीजको गीत।
अहिले तपाईँ विवाहित नारी जस्तै सजिसजाउ हुनुभएको छ होइन, अनि एकदम तीजको व्रत बस्यो भने चाहिँ आफूले चाहेको जस्तो लोग्ने पाइन्छ अरे भन्छन्, त्यसको लागि व्रत बस्नु भएको छ कि छैन अहिलेसम्म?
हजुर, भन्न त अब मान्छेको यो परापूर्वकालदेखि चल्दै आएको हो। तीजमा चाहिँ विवाहित नारीले चाहिँ आफ्नो श्रीमानको के भन्छ दीर्घायुको लागि व्रत, पानी पनि नखाइकन व्रत बस्ने भन्ने चलन छ होइन। म चाहिँ के भन्छु भने त्यो अब परम्परा आफ्नो ठाउँमा छ, अब आफूले गर्ने विश्वास आफ्नो ठाउँमा छ। मैले चाहिँ व्रत चाहिँ लिन्छु, नलिने होइन, सकेसम्म लिन्छु। अब सक्दै सकिनँ भने चाहिँ म खानेकुरा पनि खाइदिन्छु होइन, सकेँ भने चाहिँ म पनि लिन्छु। तर आफ्नो विश्वासको लागि अनि अब आफ्नै लागि, आफ्नो परिवारहरूको अब सुस्वास्थ्यको लागि भनौँ न, त्यसको लागि चाहिँ म लिन्छु। के भन्न चाहन्छु भने सर्वप्रथम यो आउँदै गरेको हरितालिका तीजको सम्पूर्ण दर्शकहरू, सम्पूर्ण अडियन्सहरू, सम्पूर्ण मेरो फ्यानहरू, साथीभाइ, इष्टमित्र, आफ्नो आफन्त सबैजनालाई स्वागत गर्न चाहन्छु होइन। तीजको शुभकामना दिन चाहन्छु। उहाँहरूले चाहिँ आफ्नो हैसियतभन्दा माथि गएर अरूको देखासेखी गरेर तीजमा राम्रो लाउनै पर्ने, अब गरगहना लाउनै पर्ने, बढी एकदम हाइफाई देखाउनै पर्ने चाहिँ नगर्नु होला। किनभने आफूले जस्तो सकिन्छ एज अ सिम्पल्ली नै पनि तीज सेलिब्रेट गर्न सकिन्छ। इन्जोय गर्नुहोस्, खुसी हुनुहोस्, तीज मनाउनुहोस् भन्न चाहन्छु।
कस्तो लागिरहेछ तीज गीतको सुटिङ गर्दाखेरि?
रमाइलो लागेको छ। मेरो दिदीको गीत हो, एकदमै रमाइलो लागेको छ। यहाँ सबैजना रातो साडी, रातो चुरा, पोतेमा हामी पुरा तिजलाई welcome गरिरहेछौँ। तिजलाई तिज एउटा यस्तो स्पेसल फङ्सन हो नारीहरूको लागि, त्यो हामी यहाँ सेलिब्रेसन गरिरहेछौँ, गीतको सुटिङ गरिरहेछौँ, एकदमै रमाइलो भइरहेछ।
अनि तपाईँ क्लासिकल सिङ्गर है, तिजको गीतमा कतिको फरक पाउनुभयो आफूले गाउने आफ्नो प्याटर्नको गीत र तिजको प्याटर्नको गीतमा चाहिँ?
डिफ्रेन्ट त हुन्छ, तर मैले गाएको भन्दा पनि मेरो दिदीले गाउनुभएको हो गीत, त्यो भएर उहाँको गीतलाई मैले मात्रै भिडियोमा साथ मात्रै दिइरहेको छु।
हजुर। ए, के भन्न चाहनुहुन्छ तिज मनाउन लाउनु भएको दिदीहरूलाई तपाईँले खेल्नु भएको गीतको लागि?
सबैजनाले मेरो यो दिदीको गीतमा सबैजनाले इन्जोय गरिदिनुहोस्, नाचिदिनुहोस्, रमाइलो गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
धन्यवाद। नमस्कार, यहाँले सङ्गीत गर्नुभएको गीतको आज सुटिङ भइरहेछ, कस्तो महसुस भइरहेछ?
नमस्ते। एकदमै रमाइलो नौलो अनुभव। मैले अहिलेसम्म तिजको गीत बनाएको थिइनँ, यो एकदमै नौलो अनुभव, राम्रो, एकदमै रमाइलो भइरहेछ।
यहाँले धेरै गानाहरू सङ्गीत गर्नुभयो है, तिजको गाना चाहिँ सङ्गीत गर्ने कसरी रहर लाग्यो?
म वास्तवमा यो गीत मेरै रहरले भन्नुपर्छ, किनभने मेरो फुपूले गाउनुभएको छ यो। फुपूलाई चाहिँ ल मैले पनि तिजको गीत बनाएको छैन, एउटा गीत गरौँ भनेर मैले फुपूसँग सल्लाह गरेर यो गीत तयारी भइरहेछ। अहिले हामी यो सुटिङको दौरानमा छौँ आज। एकदमै मैले अघि पनि भने होइन, अब ट्याक्कै लोक भनेर पुरै प्योर लोक पनि छैन। अब म आधुनिक सङ्गीत गर्ने भएको मान्छे भएको कारणले अलिकति आधुनिक शैली अपनाएर बाजागाजा पनि वाद्य शैली पनि अलिकति नयाँ ढङ्गले गरेको छु।
काम कस्तो भइरहेछ? यहाँको कन्सेप्ट अनुसार भइरहेछ कि कस्तो भइरहेछ?
ठिकै छ, लगभग मिलेकै छ कन्सेप्ट।
अनि के भन्न चाहनुहुन्छ यहाँको गीत हेर्ने दर्शकहरूको लागि?
यो एकदमै नयाँ नौलो, अब सबैले भन्न त त्यही भन्नुहुन्छ होइन, तर पनि कमसेकम तिज गीतहरूमा अहिले जस्तै उत्ताउलो गीतहरू, अलिकति तिज गीतहरू अलिक बढी नै आइरहेको छ। त्यो भएको कारणले यो चाहिँ अब सबैले हेर्नलाई सुन्नलाई सजिलो छ, सरल छ, उत्ताउलोपना छैन। यही भन्न चाहन्छु यो गीतको बारेमा। मैले सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई चाहिँ यो गीत हेरिदिन आग्रह गर्छु। नयाँ गीत, राम्रो गीत, उत्ताउलोपना नभएको गीत, तिज गीत बनेको छ र शुभकामना पनि दिन चाहन्छु यस महान चाड तिज, महिलाहरूको तिजमा चाहिँ धेरै महिलाहरूलाई म शुभकामना दिन चाहन्छु र यो गीत सबैलाई एकचोटि हेरिदिन आग्रह पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you.
नमस्कार,
नमस्ते।
यहाँले कोरियोग्राफी गर्नुभएको सुटिङ तिजको गानाको सुटिङ भइरहेछ, कस्तो महसुस भइरहेछ?
मलाई एकदमै राम्रो लागिरहेछ होइन, मैले इन्जोयमेन्ट पनि गरिरहेको छु। अब मैले सिकाएको अनुसार राम्रो गरिरहनु भएको छ, मलाई एकदम खुसी लागिरहेछ।
कस्तो तपाईँको सोच अनुसारको भिडियो बनेको छ?
अब बनेकै छ भन्नुपर्छ।
बनेकै छ भन्नुपर्छ?
हजुर,
केही काहीँ टेक कम्प्रोमाइज त अलिअलि हुने नै भयो है।
त्यो त हुने नै भइहाल्छ होइन, अनि तर बनेकै छ भनौँ अब।
यहाँले पहिला पनि गर्नुभएको थियो कि?
होइन, यो मेरो फर्स्ट कोरियोग्राफी हो। मिडियामा मैले अब स्कुलहरूमा त होइन गरेकै छु, तर यो मेरो फर्स्ट कोरियोग्राफी हो अहिले।
के भन्न चाहनुहुन्छ यहाँले कोरियोग्राफी गरेको गीत दर्शकहरूको लागि?
यो एकदमै राम्रो छ होइन, अनि डान्स पनि राम्रो छ, यसको गीतहरू लिरिक्सहरू सबै राम्रो छ। अनि तिजको लागि यो सबैभन्दा राम्रो गीत पनि बनेको छ, तपाईँहरूले हेरिदिनु होला र तिजमा बजाइदिएर यसलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.